गैंडाकोट नगरपालिकाका युवाहरूले नगर प्रमुख छत्रराज पौडेलको ध्यान आकर्षण गरेका छन्। शुक्रबार युवाहरूले नगर प्रमुख पौडेललाई भेटेर नीतिगत रूपमा अघि बढ्न सुझाव गरेका हुन्। लामो समयदेखि गैंडाकोट नगरपालिकाको काम कारबाही स्थगित भइरहेको अवस्थामा जनताको विकास र समृद्धिको सपना समेतमा कुठाराघात भइरहेको भन्दै युवाहरूले नगर प्रमुखलाई जनताको पक्षमा काम गर्न आग्रह गरेका हुन्। कुनै समूहले बिना कारण वितण्ड मच्याए पनि त्यसको ठाडो प्रतिकार गर्दै अघि बढ्न युवाहरूले सुझाव दिएका हुन्। विगत केही दिनदेखि गैंडाकोटमा अनावश्यक कुरामा बखेडा झिकेर नगरपालिकाको काम कारबाहीलाई अवरोध गर्दै आएको छ। खास गरी नगरपालिकामा बहुमतको दम्बका आधारमा उपप्रमुखको समूहले बखेडा झिकेर नगरवासीको भावनामाथि कुठाराघात गर्दै आएको प्रगतिशील युवा नेता रमेश ढकालले बताएका छन्। नगरपालिकाले जनताको पक्षमा उत्कृष्ट कार्य गरेसँगै विपक्षीहरू आत्तिएर हरेक कुरामा अवरोध गर्दै आएको बेलामा सहभागी युवाहरूले आरोप लगाएका थिए। सत्य र निष्ठासँग नझुकिकन जनपक्षमा दृढताका साथ उभिन युवाहरूले आग्रह गरेका हुन्। अरुण तेस्रो जलविद्युत आयोजनाको सुरुङ खन्ने क्रममा सङ्खुवा सभाको मकालु गाउँपालिकाको फ्याक्सिन नन्दामा 4 जना कामदारको ज्यान गएको छ। नुमको फ्याक्सिन नन्दामा निर्माणाधीन अरुण तेस्रो सुरुङ खन्ने क्रममा शुक्रबार राति 8:45 बजे ढिस्को खसेर ढिस्को झरेको थियो। ढिस्कोले पुरिएर 2 जना नेपाली र 2 जना भारतीय कामदारको ज्यान गएको डीएसपी श्याम कुमार सारू मगरले बताउनुभयो। ढिस्कोले पुरिएर कालीकोट सिनाउ गाउँपालिका 4 का प्रदीप शाही, जुम्ला चन्द्रनगर पालिकाका 1 का प्रेम परियार, भारत झारखण्डका बुधन मुण्डा र भारत बिहारका नन्द किशोरको ज्यान गएको हो। शाही र परियार मजदुर थिए भने मुण्डा अपरेटर र नन्दकिशोर इलेक्ट्रोनिक मिस्त्री थिए। घटनास्थलमा उद्धारका लागि प्रहरी, सशस्त्र प्रहरी र स्थानीय खटिएका छन्। झरी परिरहेकाले उद्धारमा कठिनाई भइरहेको डीएसपी सारू मगरले बताउनुभयो। ढिस्को हटाउने एक्साभेटर र डोजर पनि घटनास्थल लगिसकिएको छ। घटनास्थल सदरमुकाम खादबारीबाट 50 किलोमिटर टाढा पर्छ। आवास अनुदान पाउनबाट वञ्चित 12वटा जिल्लाका 18,578 भूकम्प पीडित परिवार र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले लाभग्राहीको सूचीमा समेटेको छ। 6,736 परिवार भने अनुदानका लागि फेरि पनि अयोग्य भएका छन्। घर भत्किएर पनि लाभग्राहीको सूचीमा नपरेको गुनासो परेपछि प्राविधिकरणले त्यस्ता पीडितहरूलाई गुनासो गर्न समय दिएको थियो। प्राविधिकरणले दिएको समय सीमामा भूकम्प पीडित जिल्लाहरूबाट 25,324 गुनासो संकलन भएको थियो। तिनै गुनासो मध्ये 18,578 भूकम्प पीडितलाई आवास अनुदान दिने निर्णय प्राविधिकरणले गरेको हो। प्राविधिकरणका अनुसार 6,736 पीडितले दिएको निवेदन भने फेरि पनि अस्वीकृत भएको छ। प्राविधिकरणले कुन जिल्लाका कति पीडितले अनुदान पाए भन्ने नखुलाए पनि सिन्धुपाल्चोक र काठमाडौँको भने धेरै स्थानीय तहका पीडित समेटिएको जनाएको छ। मनसुन सुरु भएसँगै बाढी पहिरोबाट हुन सक्ने क्षतिका क्रममा राहत तथा पुनर्स्थापनाका लागि पीडितलाई उपलब्ध गराउन रकम अभाव भएपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले अर्थ मन्त्रालयसँग 2 अर्ब रुपैयाँ माग गरेको छ। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषका रकम न्यून भएपछि अर्थ मन्त्रालयसँग 2 अर्ब रुपैयाँ माग गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव बुद्धि बहादुर खड्काले जानकारी दिए। मनसुन सुरु भएको र जुनसुकै बेला पनि बाढी पहिरोले विनाश गर्न सक्ने भएकाले राहतका लागि रकम अभाव नहोस् भनेर रकम माग गरिएको हो। उनले भने, कोषमा केही रकम भए पनि कोषलाई तयारी अवस्थामा राखी पीडितलाई तत्काल रकम उपलब्ध गराउन थप रकम माग गरिएको उनले बताए। एकतापछि नेपाल कम्युनिस्ट पार्टी नेकपाको पहिलो स्थायी कमिटिको बैठक आज बस्दैछ। प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने बैठकमा राष्ट्रिय राजनीतिक परिस्थितिका सम्बन्धमा अध्यक्षको सम्बोधन हुनका साथै पार्टी एकता यताको राजनीतिक तथा संगठित अवस्थाबारे महासचिवको प्रतिवेदन, पार्टी नियमावली विनियम निर्देशिका तथा आचार संहिता मस्यौदा कार्यदल गठन, प्रधानमन्त्रीको चीन भ्रमणको तयारी लगायत कार्यसूची रहेको पार्टीका महासचिव विष्णु प्रसाद न्यौपानेले जानकारी दिनुभयो। गएको ज्येष्ठ 3 गते तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच एकता भई नेकपा गठन भएको थियो। गैराती खेलमा क्रिस्टियानो रोनाल्डोले पोर्चुगललाई फेरि अग्रता दिलाएका छन्। खेलको तेस्रो मिनेटमै पेनाल्टी मार्फत गोल गरेका रोनाल्डोले खेलको 44औं मिनेटमा उत्कृष्ट गोल गर्दै पोर्चुगललाई 2-1 को अग्रता दिलाएका हुन्। रोनाल्डोले डी बक्स नजिकैबाट हानेको शक्तिशाली प्रहार स्पेनका किपर डेभिड डेयाको हातमा लागेर टाङमुनिबाट छिरेर जालीमा पुगेको थियो। यसअघि पोर्चुगलले तेस्रो मिनेटमै गोल गरेपछि दबावमा परेको स्पेनका लागि डिएगो कोस्टाले गोल गरेका थिए। कोस्टाले काउन्टर एट्याकमा खेलको 24औं मिनेटमा गोल गर्दै खेललाई 1-1 को बराबरीमा ल्याएका थिए। यसअघि पोर्चुगलले स्पेन विरुद्ध खेलको सुरुमै सनसनीपूर्ण अग्रता लिएको थियो। खेलको तेस्रो मिनेटमै डी बक्सभित्र नाचोले लडाएपछि पाएको पेनाल्टीलाई सदुपयोग गर्दै रोनाल्डोले आफैले गोल गरेर स्पेन विरुद्ध सनसनीपूर्ण सुरुवात गरेका थिए। नाचोले डी बक्सभित्र रोनाल्डोलाई खराब ट्याकल गरेर लडाएपछि पोर्चुगलले पेनाल्टी पाएको थियो। डी बक्समा लडाएपछि रोनाल्डोले स्पेनिस किपर डेभिड डेयालाई छक्क्याउँदै अर्को दिशामा बललाई जाली चुमाएका थिए। संयुक्त राज्य अमेरिकाको सीमा क्षेत्रबाट 6 हप्तामा करिब 2000 आप्रवासी बालबालिकालाई उनीहरूका अभिभावकबाट अलग गरिएको अधिकारीहरूले बताएका छन्। मेक्सिको सँगको सीमामा क्षेत्र गैरकानूनी रूपमा नाग्न खोज्ने आप्रवासी विरुद्ध कारबाही अघि बढाएपछि वयस्कहरू पक्राउ परेका छन् भने उनीहरूका सन्तान अलग्गै राखिएका छन्। यसैबीच व्हाइट हाउसले बालबालिका र अभिभावक अलग गर्ने अभ्यास रोक्न रिपब्लिकन पार्टीले मस्यौदा गरेको एउटा नियमलाई राष्ट्रपति ट्रम्पको समर्थन रहेको जनाएको छ। यसअघि राष्ट्रपति ट्रम्पले त्यसलाई हस्ताक्षर गर्न अस्वीकार गर्ने जस्तो भान पार्ने धारणा राखेका थिए।